नमस्कार सबैजनालाई। अहिले हामी नाटक यात्रामा छौँ। नाटकको नाम हो सट्टापट्टा। हामी नाटक लिएर विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा अहिले छौँ चितवनमा। चितवनका केही ठाउँहरूमा हामी नाटक मञ्चन गरिरहेका छौँ। हामी काठमाडौँबाट माइक्रोमा हिँड्यौँ, धेरै टाढा पनि होइन चितवन काठमाडौँबाट, तर यहाँ आइसके पछाडि गाडी जाँदैन। सडकको हालत यस्तो छ कि यहाँ आइसके पछाडि हाम्रो नाटकको सारा सामान माइक्रोबाट उतारेर अर्को गाडीमा यसरी हाल्नुपर्छ। खर्चको पनि डबल अनि मान्छेको ज्यानको पनि जोखिम होइन। तर हाम्रो देशको मुख्य विकासको योजना के हुन्छ थाहा छ? सडक बनाउने आजभोलि।
ए पेट्रोल चाहिँ मासतिर पाउँछ कि नै फेरि?
तर सडक बनेका छन्, पुगेका छन्, तर सडक के बनेका छन्? हामीले दिनदिनै न्युज सुनिरहेछौँ, कति गाडी दुर्घटना हुन्छन्।
हेलो, अहिले चाहिँ हामी नाटक सट्टापट्टाको टुरमा छौँ। यो चाहिँ इच्छा कामना 1 हात्तीबाङ चितवनमा आइपुगेका छौँ अहिले हामी। अनि यहाँको गाउँ एकदमै राम्रो छ। अनि अलिक पछाडिबाट देखाउँछु। आज हामीले गर्ने नाटक चाहिँ त्यो स्कुलमा हो। यो चाहिँ पछाडिपट्टि यहाँ मजाले सुन्तला खेतीहरू मजाको छ। हाम्रो चाहिँ आज यहीँ बस्ने, यहीँ नाटक छ। यो वरिपरि एकदमै रमाइलो छ। पुरा सुकाएको रहेछ। अनि यहाँ चाहिँ होमस्टे छ रे होइन। अनि हामी जाँदैछौँ बस्नको लागि होमस्टेतिर। अनि भर्खर अस्ति जाजरकोट गएर आएको थियौँ। अनि जाजरकोट भन्दा चाहिँ बाटो यहाँ अलि राम्रै छ, तर पनि फोर व्हिल गाडी ल्याउनु पर्ने चाहिँ रहेछ। हामी बस्ने होमस्टे चाहिँ यो आजको सिराइचुली होमस्टेमा हामी बस्ने रहेछ आज। नमस्कार, नमस्कार आमा, नमस्कार। नाटक हेर्नुपर्छ है आज है। कता हामी बस्ने? कता? ए यहीँ हो। कतिजना यहाँ?
यहाँ 6 जना, दुई दुईजनाको डरले हो।
आमा दुईजना अट्छ?
अटेको कहिले हामी अटेको थियौँ यस्तैमा।
ए हो, यो होमस्टेको बेड हो।
हो आमा, वाइफाई छ नि, वाइफाई छ नि होइन?
अनि हामी सुत्ने यहीँ हो। अनि एउटामा हामी दुईजना सुत्ने भन्ने चाहिँ छ है।
वाइफाई छ नि, वाइफाई।
यसलाई भन्छन् हाँडी है। सपना भिलेज भनेको के? यो चुलो पनि यस्तो बनाउने तालिम थियो कि क्या हो पहिला?
अस्ति हामी आउँदाखेरि यही बाँडिरहेको थियो कि सबै नेताहरू जम्मा भएर एउटा चुलो बाँड्न पनि 5 जना आएन आउनु त।
ए अनि यो घर। अनि कतैबाट ल्याउनुहुन्न बेच्नलाई हजुरहरूकोमा?
कोही अर्डर गरेर मात्रै हो कि यतिखेर पाउनु भएको थियो, फेरि बिहानै भनेन, एक साझे भए यहाँ नजिकको।
ल भोलि बिहानलाई चाहिँ भनौँ न त आज है।
हुन्छ हुन्छ, भोलि बिहान।
बेलुकातिर खोज्न मिल्दैन होला।
बेलुका कहाँ छ र त्यति मान्छे?
बेलुका भैँसीमा दुध दिने कता छ बेलुका?
हामी जान्छौँ।
बेलुका दुध कहाँ छ र? यहाँ चाहिँ बेलुका दिँदैन अरे। मोबाइल छोडेर जान्छु कि भनेर अघि नै भन्नुभएको थियो, बनाएर तयार भइसकेको थियो भन्नु भएन त।
इच्छा कामना गाउँपालिका, गाउँपालिकाको कार्यालय, काउले स्वास्थ्य चौकी, इच्छा कामना गाउँपालिका भइहाल्यो। वडा नम्बर चाहिँ 1 हात्ती वाङ चितवन। हामीले अहिले नाटक गर्न लागेको चाहिँ यहाँनिर हो हाम्रो सेट राख्ने है त। हामी यहाँ पुगिसकेको छौँ, डाँडामा छ, जाडो लाग्दैछ अनि अलिअलि चिसो मौसम पनि हुँदैछ। अब एकछिनमा घाम जान्छ अरे। यो हाम्रो यता पछाडि चाहिँ हाम्रो नाटकको सेट लागिसकेको छ। यहाँ मजाले पराल सुकाइरहेको छ होइन। यो परालमा अझ दर्शक बसेर नाटक हेर्नुहुन्छ।
नमस्कार, हामी नाटक गर्छौँ। आज हामी छौँ
फेरि रिटेक। चितवनमा।
ल है, म यो गाउँ छर्न हिँड्नु है।
म त कहाँ गएँ गएँ मलाई थाहै छैन। हे प्रभु खैदेऊ न।
हाम्रो नाटक पनि सकियो हात्तीवाङमा। अब भोलि हामी जाँदैछौँ अर्को ठाउँमा, यहाँभन्दा हाइटमा हो। यो चितवन हो। अनि चितवन भन्ने बित्तिकै चाहिँ हामीलाई लाग्छ सिधै सौराहा, सबैलाई त्यही आउँछ होला होइन दिमागमा, मेरो त दिमागमा त्यही आउँछ। तर चितवनमा यस्तो टप टप ठाउँहरू पनि छ, माथि माथि डाँडामा चिसो यस्तो ठाउँ पनि छ।
हुन त आजभोलि हरेक गाउँमा सहर पुगिसक्यो, कङ्क्रिट पुगिसक्यो, तर पनि काहीँ काहीँ अलिकति झिनो आशा चाहिँ राख्न सकिन्छ र गाउँको महसुस गर्न सकिन्छ। मलाई चाहिँ गाउँ एकदमै मनपर्छ, किनभने म गाउँबाट आएको। अर्को दिनमा भेट्नुपर्छ ल।